यो पानीले गर्दा धुलो माटो अनि हिलो सबै।
यस हजुर ओभर दामी छ क्या तलतिर ऊ आमामा बवाल छ। अनि यहाँ धान हरियै छ होइन, टक्क गाउँघरहरू पनि सबै एकदमै राम्रो क्या, लास्टै दामी छ ओभर। तर ठाउँ चाहिँ राम्रो लाग्यो मलाई चाहिँ एकदमै, हजुर एकदमै। अनि यहाँ चाहिँ मन्दिर पनि रहेछ नि सोल्टी।
मलाई चिन्नुभयो? मलाई चिन्नुहुन्छ हो र? कसरी? म पानी थोरै खान्छु। लौ कहाँ तपाईँलाई म बिर्सिन्छु।
बडो काइदा बडो काइदा पानी चाहिँ लास्ट चिसो हुन्छ क्या यो, ओभर चिसो, चिसो चिसो चिसो। राम्रै छ सोल्टी पानी। हजुर कस्तो छ पी हेर्नु न। जित्यो भने निक्ल्यो, हार्यो भने सक्यो खलास। यो नस्पति जस्तै के देखिने यो नस्पतिको दाना जस्तै छ, जस्तै पुरै छ क्या।
नस्पतिको दानाले गर्दाखेरि हिँड्नै भएको छैन।
अनि यहाँ नास्पति त्यति बेला रोपेको नस्पति यहाँ हेर नि, खाओस् भनेको
अहिले कि नगर्ने बाटैभरि।
खाओस् भनेर गरेको खाएन छ। ल हेर बाटोभरि पुरै दानै दाना छ।
हो नि ल ल ल दुधकोसी बगिरहेछ।
हामी थोरै माथि आइन्छ सोल्टी, तलदेखि आएको होइन, त्यहाँदेखि हेर्नु न।
आम्मामा ल ऊ खेतदेखि हामी आएको, माथि आइपुग्यौँ हामी।
पनि जानेन हजुर
ए मान्छे धर्म नै हो नि हामी त।
पुरै लैस त
पात पत्ते त हामी हुँदै होइन नि।
गङलङ्गै लडेको रहेछ। हजुर अलिअलि सोल्टी अलिअलि त
बाटो रहेछ त्यहाँ।
लु हुन्छ, सक्यो सोल्टी गयो। चरा चाहिँ ओभर परेको छ, कस्तो दामी। ऊ त्यता कतै फर्दैछ अनि त्यहाँ गाउँतिर ऊ
राई हामी राई हो, राई अन्तिमा भनेर हिँडेको आन्टी।
सो जस राम्रो मान्छे हुनुहुँदो रहेछ उहाँहरू, नचिनेको मान्छेहरूसँग पनि होइन एकदम घुलमिल हुनुभयो, जस खाजा साजा सबै दिनुभयो, जस खुसी लाग्यो।
सोचेको भन्दा धेरै राम्रो नि।
सो हेलो एभ्रिवान, नमस्ते, मेरो नाम पारुहाङ राई र आज चाहिँ हामी घरबाट
यस, आज हामी भित्तेसम्मको यात्रा, उदयपुर चौदनगढी 7 नम्बर वडा होला सायद।
भित्तेसम्मको यात्रा। सो यो चाहिँ एकदम यस
आज हामी यो जुन हामी अहिले पुलहरू पनि देखाउनेछौँ हाम्रो दुधकोसीको।
सबै चिज हामी के कस्तो ठाउँमा हिँड्छौँ, कस्तो गर्छौँ, त्यो सबै चिज तपाईँहरूलाई देखाउनेछौँ। र अहिले चाहिँ हामी हिँडिसकेको छौँ घरबाट, लगभग थोरै बाटो हिँडी पनि सकेको छौँ।
सकेका छौँ,
सो अनि भिडियो हाम्रो स्टार्ट भइसकेको छ।
भइसकेको छ।
अब अगाडिपट्टि के कस्तो हुन्छ भिडियोहरू, ठाउँहरू, त्यो हामी सबै तपाईँहरूलाई देखाउने नै छौँ भन्दै अब Start अहिलेको लागि चाहिँ
यस, ल स्टार्ट the video. ल यो चाहिँ ठ्याक्क म थोरै एनाउन्स गर्छु। यो चाहिँ हाम्रो शिक्षा मावि चौतारा, यो चाहिँ जुन हाम्रो जन्टेढुङ्गा गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित छ। यो हाम्रो चौतारा, विशेष चौतारा भनेर चिनिन्छ। यो हाम्रो बरको रुख पनि यहाँ देख्न सक्नुहुन्छ भने यो भर्खरै पहिलाको बिल्डिङहरूलाई हटाएर अहिलेको नयाँ बिल्डिङहरू सरकारबाट आएको नयाँ बिल्डिङहरू छ। र यो ग्राउन्डेड गरिएको छ। पहिला यस्तो थिएन, तलमाथि थियो भने अहिले एउटै लेभलमा छ। र हामी चाहिँ हजुर एकदम रोड पनि अहिले थोरै यहाँ तलतिरको रोड बिग्रेको कारणले गर्दाखेरि अहिले यो ग्राउन्ड स्कुलको ग्राउन्डदेखि नै हामी हिँडिरहेको छौँ।
रोड पनि छ, गाडी
गाडी पनि यहीँदेखि हिँड्छ। र यता वासरुम टोइलेटहरू भयो भने
पहिलाको भन्दा एकदम
एकदमै एकदमै। अनि आज चाहिँ हाम्रो सोल्टी पारुवाङ राई जो युट्युबर हुनुहुन्छ, हाम्रो युट्युबको धनी, उहाँबाट उहाँको एउटा सहयोगको लागि आउनुभएको थियो उदयपुर हडियाबाट। आज फेरि यता रोपाइको लागि आउनुभएको थियो भने यहाँ यताको रोपाइ सकेर तराईको थोरै सघाउनको लागि फेरि पनि हामी लागिसकेका बाटो लागेका छौँ यहाँदेखि।
आज हाम्रो
र बर्खा मासको मौसम तपाईँले देख्न सक्नुहुन्छ,
एकदमै बर्खा मासको अलिकति धुम्म धुम्म पनि छ,
आनन्द पनि छ, रमाइलो पनि छ,
आनन्द पनि छ। र आजको हाम्रो बाटोको यात्रा कस्तो रहन्छ, I hope हामी चाहिँ आज अलिकति बाटोसँग लड्नुपर्ने अवस्था जस्तो देखिन्छ। अलिकति नयाँ बाटो हिँडिरहेको छौँ आज हामी, हिँड्नेवाला छौँ, गाडीको बाटो नभएर अर्कै बाटो हिँड्दै हिँड्दै भ्लगहरू खिच्दै अनि तपाईँहरूलाई इन्जोय गराउँदै हो एकदमै।
रमाइलो पनि गर्दै गर्दै जानेवाला छौँ।
अनि आज कस्तो रहन्छ आजको दिन र बाटोहरू कस्तो कस्तो रहन्छ तपाईँहरूलाई अपडेट गराउने नै छौँ हामी बाटोमा।
हामी जानेछौँ है, के कस्तो हुन्छ सबै तपाईँहरूलाई मजा तरिकाले
एकदमै यतिखेर हामी खोटाङ जिल्लामा छौँ भने हामी उदयपुर जिल्ला प्रवेश गर्नेछौँ, एउटा पुल तरेर झोलुङ्गे पुल, त्यो पनि हामी अपडेट गर्नेछौँ भन्दै यतिखेर चाहिँ थोरै म फोनको धनी हाम्रो पारङ सोल्टीलाई हस्तान्तरण गर्छु यो फोन भन्दै ताली।
ताली पनि। सो अनि हामी चाहिँ अहिले हिँडिसकेको छौँ। सोल्टी हुनुहुन्छ यता।
नमस्कार नमस्कार, मै टेक क्यामेराम्यान।
हजुर हजुर, यस उहाँ हुनुहुन्थ्यो। अनि हामी चाहिँ हिँडिसकेको छौँ। आजको मौसम यस्तो छ है गाउँतिर, जस
पानी परेर हाम्रो चाहिँ हालत पनि अलिक बेहाल छ, यो पानीले गर्दा धुलो माटो अनि हिलो सबै
हजुर यस हजुर यस। अनि आजको हाम्रो यात्रा कस्तो हुन्छ सो तपाईँहरूलाई हामी अपडेट गराउने नै छौँ होइन। गाउँतिर रमाइलो छ, एकदमै मजा पनि छ।
एकदमै रमाइलो। तर रमाइलो कसरी गर्ने भन्ने कुरामा भर पर्छ। तपाईँहरू रमाइलो गर्नु सक्नुभयो भने यहाँको वातावरण तपाईँलाई एकदमै रमाइलो पनि छ।
हजुर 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 एकदमै
अनि तपाईँहरूले यही मौसमलाई बोर मान्नुहुन्छ भने फेरि एकदमै बोर पनि छ।
त्यस्तै पनि छ। हजुर त्यस्तै पनि छ।
तपाईँहरूले मौसमसँग यहाँको हावापानीसँग इन्जोय गर्नु चाहिँ सक्नु पर्यो।
हजुर हजुर। अनि अहिले चाहिँ
जङ्गल
जङ्गलतर्फ लागिसकेको छौँ। अब त्यसपछि उतातिर के कस्तो हुन्छ हामी अपडेट गराउँदै गर्ने नै छौँ अवश्य।
भन्दै यतिखेर हामी छुट्टिन्छौँ, किनकि भिडियो लामो हुन्छ।
हजुर हजुर गराउने नै छ।
हामी ठाउँ ठाउँको अपडेट गराउँछौँ, सब भिडियो एडिट गरेर तपाईँहरूलाई इन्जोय गराउनेछौँ भन्दै have a good day to all, bye.
हजुर Okay. हामी चाहिँ अहिले ठ्याक्क गाउँमा आएको छौँ। गाउँ यस्तो दामी छ कि, यस्तो राम्रो छ कि एकदम बवाल देखिरहेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ क्या होइन, कस्तो दामी ल पुरै। सो गाउँलाई चाहिँ सिक्किम टार कि खोइ के पो भन्छ अरे, ओभर दामी छ क्या उता तलतिर ऊ आमामा बवाल छ। अनि धान हरियै छ होइन, टक्क गाउँघरहरू पनि सबै एकदमै राम्रो क्या, एकदमै मजा। ल यस्तो हेर्नु त कस्तो बवाल आएको छ र हाम्रो खतरा डेन्जर धारा तिरको खतरा आइरहेको छ एकदमै बवाल। यस्तो दामी आएको छ, लास्टै दामी छ ओभर होइन पुरै। पहाड भए पनि लास्टै दामी छ क्या ओभरै। मलाई लास्ट मन पऱ्यो। तपाईँहरूलाई के कस्तो लाग्यो, कमेन्ट गर्नु होला होइन। मलाई चाहिँ बडै राम्रो लाग्यो, यस्तो दामी ठाउँ छ ल हेर्नु न होइन। यो हो नि त गाउँ, ओभर ओभर राम्रो क्या। सो अनि अहिले चाहिँ हामी गइराखेको छौँ, हिँडिराखेको छौँ।
पानी परेकै सुन्दै, पानी आएकै सुन्दै र सुनेर यसो त्यही तपाईँहरू चाहिँ यता जुत्दै लु एकछिन हामी छुटेर आउँछौँ।
ठाउँ चाहिँ ओभरै राम्रो क्या, लास्ट मन पऱ्यो सोल्टी मलाई त।
अब यतै बसेर चल्नु पर्थ्यो, अब
सोल्टी अब हेरौँ न, अझै पनि छन्,
छिमेकी पनि हुन्थ्यो। राम्रो छ ठाउँ चाहिँ यहाँ
अझै पनि छन्, उमेर छन्, गर्नुपर्ने चिजहरू धेरै छन् होइन।
हो एकदमै
हजुर तर ठाउँ चाहिँ राम्रो लाग्यो मलाई चाहिँ एकदमै।
हाम्रो तर यस्तो नि
हजुर एकदमै। अनि यहाँ चाहिँ मन्दिर पनि रहेछ नि सोल्टी, मन्दिर रहेछ। अनि बाटो चाहिँ कस्तो दामी क्या, गाउँको बिचमा बाटो सट्ट यस्तो भइदिएको छ, यस्तो दामी गइदिएको छ, ओभरै राम्रो क्या लास्ट।
के खबर, कहाँ पो घर भाइ? यहाँ होइन? ए ए ल आरामै छौ? मलाई चिन्नुभयो?
कहाँसम्म लाग्ने?
मलाई चिन्नुहुन्छ हो र?
चिने नि।
कसरी? म पारी थोरै काम छ यता खेततिर, त्यो भएर पुगेर आउँ भनेर थोरै।
कहाँ छ?
अनि के रोपाइ चलिरहेको छ अहिले?
रोपाइँ भन्दा पनि त्यहाँ अलिकति बाँझो जति
ए ए ए ल ल, अरू सबै ठिकै छ नि?
ठिकै छ।
घर परिवार सबै आरामै होइन?
हजुर एकदम।
ल ल, भेटेर खुसी लाग्यो है।
हुन्छ।
त्यो चाहिँ श्री सिद्धेश्वर मन्दिर हो यहाँको विशेष।
हजुर
यहाँको आफ्नो आजको हाम्रो यात्रा अनि हाम्रो काम जुन सबै पुरा हुन्।
यात्रा घुमी, हजुर घुमी घुमाई होइन, यहाँ हरियै भइसकेको छ धान ओभरै, कस्तो दामी।
यता हाम्रो स्वास्थ्य चौकी।
ए यो स्वास्थ्य चौकी सोल्टी हो? ए अँ त्यो दिदीले एकचोटि गर्नुभएको थियो कि, मैले हेरेको थिएँ।
नमस्कार हजुर, नमस्कार सबैजना।
हजुर
ल तपाईँ हुनुहुन्छ तपाईँ? हजुर, हामी त्यहाँ थोरै पारिपट्टि यसो घुमेर आउँ भनेर, कति घर लेकतिर मात्रै बस्छौँ भनेर।
सो त्यो चाहिँ स्वास्थ्य चौकी रहेछ, ऊ त्यो स्वास्थ्य चौकी रहेछ, मैले पनि एकचोटि हेरेको थिएँ तर कहाँ हो भन्ने कुरा थाहा थिएन, तर त्यही रहेछ हो।
रोपाइ लगभग सक्यो धान चाहिँ। हजुर, बल्ल बल्ल हिजो अस्तिको दिन।
दामी
हजुर, ठुलो त नि आइरहेको छ नि, तर भत्किएर पो दिमाग खराब छ त। हजुर, खान्छ त।
कान्छ त हो त हौ।
लौ, कहाँ तपाईँलाई म बिर्सिन्छु? लौ
ए भाइ, अनि कोदालो पनि हालेको हो।
होइन नि, बिउै भएको हुनुहुन्छ। हजुर, त्यहाँ पनि रोप्छौँ
भरै दामी।
लगभग त्यस्तै भन्नुपर्छ।
आमा बुढी कता हुनुहुन्छ?
उतै हुनुहुन्छ नि।
ल ल, ठिकै छ। तलै सबैजना बसे पनि पुगिहाल्छ, खोइलो छ अलिक सजिलो छ।
पानी त निकैले त्यहाँ तिन चारवटा थपिने हुन् खोलाहरू। बढे त एउटाले नै, त्यो खोलाले नै पुग्ने हो, नबढेर पो त लगभग केही सानो सानो बढिरहेको।
पुग्ने हिजोबाट बढ्यो होला।
अनि सबै आरामै हुनुहुन्छ?
ठिकै छु भाइ, अहिले भर्खर छ त, खेती नि भर्खर छ, पानी
अन्त पानी नै परेन, पानी नपरेपछि के गर्नु, पानीकै काम हो।
पानी काम भाइ, पानी।
धन्यवाद। हाम्रो चाहिँ आज हाम्रो विशेष पारुहाङ सोल्टीको ब्लकमै हामी केन्द्रित भइरहेछौँ।
हजुर चल्दै
यतिखेर चाहिँ हामी खोटाङ जयन्तीढुङ्गा गाउँपालिका वार्ड नम्बर 1 को यो अन्तिम पुच्छर भागतिर छौँ।
हजुर
जुन यो चाहिँ सिक्किमटारको पुच्छर भयो, यता तपाईँ क्यामेरा पनि थोरै देखाउन सक्नुहुन्छ भने हामी चाहिँ माथिल्लो डाँडोबाट आएको, माथि त्यो बाँसको झ्याङ देखिरहेछ र हामी चाहिँ यतिखेर यो कोसी, दुधकोसी, सुनकोसी हुँदै आउने दुधकोसी हो।
हजुर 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 एक
अब हामी चाहिँ यो यहाँदेखि ठ्याक्क तल एउटा पुल छ, झोलुङ्गे पुल।
सो त्यो पुलतिर पनि हामी
यो जुन नदी देख्न सक्नुहुन्छ तपाईँहरूले, दुधकोसी दुध जस्तै बगिरहेको छ, जस्तै देख्न सक्नुहुन्छ सोल्टी यहाँ आज सेम दुध जस्तै बगिरहेको छ।
हजुर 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 पुरै
नाम पनि दुधकोसी, पानी पनि दुध जस्तै छ।
हजुर
र हामी चाहिँ अब यहाँदेखि झरेर चट्ट झरेर पुल तर्छौँ, पुलदेखि पारिपट्टि तरेर यही बाटो हुँदै जान्छौँ हामी पारी।
हजुर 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 ए त्यही बाटो छ त्यतातिर।
होइन सोल्टी, यही बाटो हो, त्यही बाटो हुँदै जान्छौँ हामी। ठाडो ठाडो माथि बरपिपल पुग्छौँ, तर यतिखेर कुहिरोको कारणले गर्दाखेरि देखिरहेको छैन।
हजुर हजुर देखेको छैन। सो अब नजिकतिर जाँदै हामी देखाउँदै जानेछौँ तपाईँहरूलाई होइन।
एकदमै
भ्यू चाहिँ एकदमै दामी देखिरहेको छ है, एकदमै। अब जस्तै अब हेर्दै यति यसैमा पनि राम्रो छ, त्यही माथि यो ठाउँ ठाउँमा बादल लाग्दिँदाखेरि त सोल्टी झन् ओभरै के राम्रो, पुरै ओभरै दामी देखिरहेको छ। सो अब आजको त्यही हामी गन्तव्यमा हिँडिराखेको छौँ। हाम्रो अगाडि जाने क्रम जारी नै छ। हामी हजुर हजुर हिँडिरहेको छौँ। जस प्राकृतिकसँग रमाउँदै हरियो हरियाली वन वन जङ्गल सबै चिज, अनि जस यसको मजा पनि छुट्टै छ होइन, एकदम छुट्टै छ यसको मजा पनि। अब पुल ए त्यहीँ छ त्यो खोला कोसी। अनि आउँदा आउँदाखेरि चाहिँ सोल्टी अलिकति चिप्लिनु भएर त्यहाँ चिप्लिनु भएर अलिकति लड्नु भयो, त्यही पनि केही छैन। पुल यहीँ तल यही हो पुल है, ओभरै दामी छ पुल।
र यहाँ
आइसक्यौँ। अब हामी चाहिँ एकदमै एक्साइटेड भएर, धेरै एक्साइटेड पनि नहौँ, ओह्रालो निकै ओह्रालो छ। फलाममा चिप्ल्यो भने चिप्लेर पछाडि फेरि एकदमै मजा आउँछ, धेरै नै मजा। यो चाहिँ लास्टै लामो छ नि, फेरि ओभर लामो छ क्या, खतरा लामो छ, डेन्जर पाराले होइन। आज फेरि छोड्यो भने त मोबाइल त फेरि कोसीमा झ्याम्मै पसी जान्छ भने त सक्यो, अलिक डह्रो समाउँछु म होइन। यहाँ चाहिँ खतरै गरी बगाएछ क्या, त्यो दोरी सोरीहरू झाल्टाङ र झोल्टुङ पारिदिएको छ। ल यतातिर है कोसीको नजारा। सोल्टी यो सुन कोसी होइन, ए दुध कोसी, दुध कोसी, म बिर्सिहाल्छु क्या, यो चाहिँ दुध कोसी हो। अनि बर्खा मासको समय बाढी आएको छ खतरा। ल हेरौँ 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 साथीहरू हेरौँ, है सेरिका थोरै मजा छ त। आमामामा। पहिला त यता मात्र आउँथ्यो, अहिले त पुरै बर्खा मासको सिजन छ, वारपार आइदिएको छ क्या, यहाँदेखि यतैसम्म यतैसम्म पुरै वारपार आइदिएको छ। त्यसपछि यो पुल हामी कटेर जानलाई पनि हामीलाई लगभग लाग्छ हौ 20 मिनट जति त लाग्छ हो, बर लामो छ। हामी अहिले अझ बिचमा पनि पुगेको छुइनौँ, बिचमा पनि पुगेको छुइनौँ। पछाडि सोल्टी, पछाडि सोल्टी, अगाडि म। अनि यसरी लमक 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 हिँड्दाखेरि त बडो कायदा, बडो कायदा, बडो कायदा कायदा भइरहेछ। यस्तै छ है साथीहरू, घुमी घुमाइ बर्खा मासमा घुम्नु एकदम गाह्रो पनि हुन्छ र मजा पनि आउँछ क्या। कस्तो पुलै कोल्टिरहेको छ सोल्टी, पुरै पुलै कोल्टिरहेको छ क्या, पुलै कोल्टिरहेको छ, यस्तो ओह्रालोतिर कोल्टिरहेको छ क्या पुरै पुल नै। ल ओह्रालो छ क्या यो हेर्न न, यस्तो यस्तो कोल्टिरहेको छ, यस्तो यस्तो यता कोल्टिरहेको छ क्या, यतातिर कोल्टिरहेको छ। पुल तरेर पनि उताको बाटो अगाडिको बाटो लागिसक्यो।
हामी
हाम्रो बाटो चाहिँ यस्तो छ है, पुरै गायब, एक्लै त गायब होइन, कुलै कुलो रहेछ।
पुल तरेर
यस्तो जङ्गल गाह्रो छ, हामी यो जङ्गल पुरै कटेर मासतिर जानुपर्ने हुन्छ।
आम्मामा
यो त नर्मल सोल्टी, यो मासतिर चाहिँ बाँकी नै छ, ठाडो बाटोतिर बाँकी नै छ।
है।
यो त यहाँ त अब कुलो बनाउने जस्तै आउजाउ गरिरहेको छ नि त मान्छेहरू, त्यही भएर अलिक सफा छ।
हजुर, त्यो भएर मात्रै अलिक फास्ट छ।
मासतिर अब हेरौँ, हेर्दै जाउँ। रमाइलो पनि खतरा पनि एकदम सहजपूर्ण पनि हुन लागेको छ। ल
ए बाटो त ठुलो भयो त नि, कस्तो राम्रो झरेको छ।
उज्यालोमा घरिघरि रात पनि परी, उज्यालोमा घरिघरि रात पनि परिजान्छ, घरि उज्यालो पनि हुन्छ। हजुर पानी त ठुलै छ नि, पहाडको पानी त हो, चिसो न चिसो पुरै है। पानी पनि स्याहार स्याहार गर्नु थाल्यो साथीहरू। पहाडको वाटरफल, वाटरफल है। यस्तो यो निक्लेको पानी चाहिँ लास्ट चिसो हुन्छ क्या, यो ओभर चिसो, चिसो चिसो चिसो। मुख धोइदिएको है सोल्टी मैले त। बाटो यहाँ त गहिरो रहेछ सोल्टी त, चिप्लिनु हुन्छ कि? पौडी खेल्ने ठाउँ रहेछ यहाँ त, पौडी खेल्ने ठाउँ रहेछ, यहाँ छेकेको रहेछ यी, पौडी पो खेल्ने ठाउँ रहेछ। निकै गहिरो पो छ त, निकै गहिरो रहेछ। खतरा पानी चाहिँ बबाल देखिँदैछ, गहिरो नै रहेछ त यता उपरतिर जाँदाखेरि त गहिरो रहेछ।
पानीले हानेको छ।
हजुर पौडी खेल्दो रहेछ बच्चाहरू। ल सो यो भयो। अनि हाम्रो तर्फ बाटो यता छ फेरि हाम्रो बाटो। ल अब जाऊँ होला सोल्टी, पानी मासतिर अर्को ऊ पनि पाउँछ।
त्यहाँनिर।
हजुर पाउँछ कि भनेको, एकछिन बोतलमा भरेर बोकौँ कि, यहाँ एउटा बोतल बोकिरहेको छु न मैले यसो गाडी साडी भिजाउनुको लागि।
ए ल पानी भएर
हजुर हजुर सोल्टी।
लिएर पनि जाउँ न यहाँ। बोतलहरू ठुलो छ यहाँ कि ठुलो बोतल छ।
हजुर अँ बोतलहरू पनि ठुल्ठुलो छ। यस्तो जरुवा पानी छिरेको पानी चाहिँ कस्तो चिसो अनि मिठो हुन्छ क्या। हजुर सो अहिले चाहिँ सोल्टी पानी भर्नु लाग्नुभएको छ यहाँ होइन, पाहाडको चिसो पानी।
पानी
अप्ठ्यारो भयो भने त खोल्दा पनि हुन्छ है सोल्टी। हजुर
काम
यस्तो भित्र छौँ हामी, पुरै भित्र। राम्रै छ सोल्टी पानी। हजुर कस्तो छ पी हेर्नु न।
तैराउनु पर्छ, तैराउनु पर्छ।
हजुर तैराउनु पर्छ
अरे
अलिअलि राख।
बर्खाको
हजुर बताएको नि यो घर धामी। ल माछाहरू पनि छ होला सोल्टी यहाँ त। हजुर हुन्छ। झरेर पनि पाउनु सोल्टी
हो पनि
पुरै फ्रिजमा राखेको त कस्तो बाफ पलाएको पुरै क्या, सेतो भयो नि।
हो।
हजुर उता खोला ए उमा खेतमा लड्नु भएको थियो। सो खेतमा लड्नु भएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले सोल्टी कपडा धुँदै हुनुहुन्छ। अहिले चाहिँ अघि हिलो लागेको थियो नि त, त्यहाँ त पखाली हेऱ्यौँ भएन। अनि यहाँ चाहिँ खोलै छ नि त पुरै, यत्रो छ यी झर्र वाटरफल जस्तै, वाटरफल जस्तै झर्र पानी छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले यहाँ सोल्टीको कपडा धुँदै हुनुहुन्छ। अनि चिसो एकदमै पानी कञ्चन, अनि रमाइलो।
भदौको पानी, भदौको
हजुर एकदम रमाइलो।
ए साउनको पानी भन्छ, भदौ हुन आएछ।
हजुर हजुर
नौ नौ खालको छ ए पानी, नौ नौ खालको।
नम नम खालको एकदमै खोला देख्नु बित्तिकै क्या आच्छा त मच्छरहरूले पो खानु थाल्यो मलाई त फेरि। मच्छरहरूले चुस्नु थाल्यो जङ्गलमा आयो मलाई मच्छरले चुस्नु थाल्यो साथीहरू, के गर्नु अब
यात्रा जङ्गलको छ।
जङ्गलको छ यात्रा, यहाँ जति बेला जे पनि हुन सक्छ। एकदम सजग, एकदम सजग, एकदम सजग हुनुपर्छ हामी।
बाजुको एमाजोन जङ्गल भन्दा पनि एकदम खतरनाक छ।
हो एकदमै एकदम खतरनाक। तपाईँहरूले देख्न सक्नुहुन्छ मासतिर ऊ पुरै यस्तो छ पुरै।
खतरा छ।
ल यस्तो एमाजोनको जङ्गल भन्दा पनि खतरा छ, डेन्जर होइन।
डेन्जर।
यहाँ चिच्यायो भने पनि कसैले चिन्नेवाला छैन,
सुन्नेवाला पनि छैन, टावर पनि छैन, जिरो नेटवर्क,
छैन। कसैलाई कन्ट्याक्ट गरौँ भन्ने पनि छैन।
No service.
No service.
यहाँ जङ्गल जङ्गलहरू आयो भने आफै फाइट खेल्नुपर्ने हुन्छ।
जित्यो भने निक्ल्यो, हार्यो भने सक्यो, खलास।
खलास।
यस्तो छ है,
त्यही कारणले एकदम यात्रा जोखिमपूर्ण छ,
जोखिमपूर्ण छ, रमाइलो पनि छ अनि मजा पनि छ।
मजा पनि छ।
हजुर
लड्दै पड्दै भिज्दै कुद्दै।
ल छौँ। अनि यो नस्पति जस्तै के देखिने, यो नस्पतिको दाना जस्तै छ, जस्तै पुरै छ क्या टन्नै।
नास्पतिको दाना, नास्पतिको दानाले गर्दाखेरि हिँड्नै भएको छैन।
यहाँ जङ्गल यस्तो छ है पुरै।
थोरै हो त नास्पतिको दाना।
आम्मा हजुर
अनि घाँस, यो घाँस बाख्रालाई घाँस, आमा कति त
पानी पनि सरसर परिरहेको छ हाम्रो।
यो कोरोना कालमा रोपेको हामीले केरा हो, यता फैलिएर फेरि छ।
हजुर बाटो फेरि बर्खामा छ होइन, यस्तो बाटो छ है आमा।
कति नभए यो कति 100 झ्याङ रोपेको कोरोना कालमा बढेर 400 झ्याङ जति भइसकेको छ।
हजुर भइसकेछ, अब पाकेको छ भने
त्यो काट्न आउनु मुस्किल, टाढो।
मुस्किल
अब यहाँको युवाहरूलाई रोजगार दिउँ भने
त्यही छ। अनि यहाँ नास्पति त्यति बेला रोपेको नास्पति यहाँ हेर नि, खाओस् भनेको
अहिलेको युवाहरूले नगर्ने। अनि नास्पति फलेर बाटैभरि
खाओस् भनेर गरेको खाएको छ। ल हेर बाटोभरि पुरै दानै दाना छ।
नास्पति फलेर थोरै हो त यो
आफैले रोपेको नस्पतिमा चिप्लेर लड्ला भन्ने डर मुस्किल।
मुस्किल। यहाँ डरमर्दो नास्पति र केरा केसाले फापेको यो हाम्रो
हजुर आमा
सिस्नो पनि रोपेर आएको
सिस्नो पनि यसै राम्रो।
सबै हाम्रो कोरोना कालको हाम्रो उब्जनीहरू र आम्मा सोलिड सोलिड के बिरुवा पनि कति राम्रो निस्केको छ।
उब्जनी प्रगतिहरू। हजुर पुरै।
हो हो हो, सिस्नो रोपेको सिस्नो। ल अनि कति अग्लो भएको यो हेरचाह नगरेको पनि धेरै वर्ष भएको थियो।
हाम्रो केराहरू पनि लास्टै अग्लो अग्लो भएछ सोल्टी, एकदमै। त्यही पो भयो होला।
अनि कतिजना मौलाएको त यो सोच्यो भन्दा पनि त्यति साह्रो मौलाउँछ जस्तो लागेको थिएन।
थिएन
केराको बोट कति सोलिड, कति यो मलले पुगेको जस्तो के।
पुरै गाडी। हजुर
ठाउँ त हामीले रोजेकै रहेछौँ। सिस्नो फेरि रोपेर सिस्नो बाटैभरि
रोजेकै रहेछु, बाटैभरि छ।
निकै साह्रो मौलेको हो, बाटै छेकिरहेछ सिस्नोले। सानो फलायो हो त यो।
छैन होला सोल्टी भिडियो भइसक्यो।
लु भइसक्यो। हेत तेरी बाटो फराने अब हाम्रो यो जङ्गलको बाटो हराइयो।
हाम्रो बाटो चाहिँ खतरा,
यो धेरै गत साल पनि होइन, 3-4 वर्षै भयो कोरोना कालमा छरेका हाम्रो खोर्सानीको बिरुवाहरू रोपेको। अहिले बाटो छेक्ने भइसक्यो यिनीहरूले, हेर्नु त।
बाटो छेक्ने भइसकेको छ।
अब यहाँ खुकुरी नबगेको भए हाम्रो के हालत हुन्थ्यो।
अब नभए यसलाई यसरी गर्दै जाने अवस्था हुन्छ साथीहरू।
आम्बो नि कम्ती बिचको हो त यो। अब खोड अब दिन थाल्छ सिस्नोले पनि,
अवश्य
एकदम मुस्किल है
डेन्जर छ साथीहरू एकदम।
यो बाटो। बाटो हिँड्ने मात्रै मान्छेहरू सबै, एउटा छासुस गर्ने कोही छैन, मुस्किल।
होइन
यो पो मुस्किल छ सरी कन्ठे त। आमा सोल्टी ठुलो पार्नु पर्दैन, मान्छे हामी छिरो भए भयो,
पुरै ठुलो बनाउनु, पुरै ठुलो बनाउनु थाल्यो तर यहीँ पो राख्नुपर्छ।
हामी त पुग्दैनौँ नि गन्तव्यमा। हामी छिरे भयो, अब आखिरी जो हिँड्ने मान्छे छिरे छिरे भए हुने रहेछ त नि।
ए बल्ल बल्ल निक्ल्यो अलिक शीतल उज्यालो ठाउँमा
हेत्तेरिका उज्यालो ठाउँमा पुगेछ है बल्ल।
बल्ल।
यहाँ त कसो न यति फारेछन् मान्छेहरूले यहाँ। यो त फारेको त फारेकै रहेछ होला नि सोल्टी।
सारेकै हो, नभए त पुरै झुक्किने हुन्छ नि।
कति ठुलो जङ्गल हो यो। हराइयो है जङ्गलमा। हिमाल पो हिपाएको रहेछ है।
हजुर सोल्टी,
त्यो त बनकेरा त बनकेरै हो। उही नि तामा त दाङचेको रहेछ।
हजुर
आउँदै पनि गरेको रहेछ यहाँ।
रहेछ।
हामी जान्छौँ त्यहाँ बाटो हो।
हो
यो जङ्गल, यो झोजी कसैको प्रभाव छैन।
उतातिर देखाइदिने एकचोटि ऊ आम्मामामामा है।
आम्मामा हाम्रो त अनि सबै पारीको जङ्गल हाम्रै हो,
तर अरू चाहिँ होइन, जङ्गल जति चाहिँ हाम्रो है।
जङ्गल चाहिँ हाम्रै हो। कति केराको गाडी ल, केराको गाडी यत्रो रोपेको।
अरू त हाम्रै हो भन्यो भने त मार्छन् होला, जङ्गल जति हाम्रै हो सबै।
अनि
ल सुँगुरी पनि जान्छ नि।
ए लडतरको मान्छे त होइन त हामी।
रुख चराहरू पनि कस्तो दामी कराएको छ क्या। ऊ चरा चाहिँ ओभर कराइरहेको छ, कस्तो दामी हो। ऊ त्यता कता कराउँदैछ। अनि त्यहाँ गाउँतिर ऊ सौतातिर यस्तो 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 जङ्गलमा हामी पुगिसकेका छौँ है साथीहरू। ल अनि हजुर हजुर त्यो सोल्टी म आउँदैछु है, यसो हेरौँ न सिधा कता पर्छ जस्तो छ त्यतै जानुपर्छ। यहाँ चराहरू चाहिँ कस्तो दामी दामी कराएको क्या सोल्टी।
कोइलीहरू पनि हो कि क्या हो, चिडीहरू के के हो, कोही के कराइरहेछ।
ऊ कस्तो राम्रो कहाँ कराउँदैछ, कर आवाज मात्रै सुनिरहेको छ, कहाँ कराउँदैछ?
कराउँछ यत्रो रुखमा कता कता तलतिरै हो।
यतितिर होला सोल्टी, यतातिर होला, यतै हो कि जस्तो लाग्छ मलाई,
ठिकै छ जता भए पनि
यतै हो कि?
हामी लाग्नु चाहिँ लागौँ।
हजुर यतै होला, मैले जाने अनुसार थाहा पाएअनुसार।
ल हाम्रो चाहिँ युट्युब च्यानलहरू पनि छ, तपाईँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।
ड्याङ्की ड्याङ सपोर्ट गर्नु होला।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र वाच टाइम पनि फुल गरिदिनु होला।
आमामा हो फेरि हामी यस्तो अर्ग्यानिक भिडियोहरू हाल्दैछौँ यी यस्तो पहाडतिर डुल्दै।
अनि के भन्छ, उता चाहिँ युट्युब च्यानल छ गणेश पुमा भ्लग छ भने उहाँको पारुहाङ राई भ्लग छ।
मेरो चाहिँ पारुहाङ राई भ्लग छ मेरो।
र तपाईँहरूले दुवैजनाको च्यानल सर्च गरेर हेरेर प्रतिक्रिया दिएर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला भन्दै, अनि अन्तिममा बेल आइकनलाई पनि क्लिक गर्नु होला टु मोर अपडेट भन्दै हामी चाहिँ यतिखेर अन the way हाम्रो गन्तव्यतिरै, to our goal, our main point.
अपडेट गन्तव्यतिरै पुरै जङ्गलतिर बारम बोरम गर्दै।
बाराम भोरम पनि छ, जङ्गल जनावरहरूसँग पशु पक्षीहरूसँग रमाउँदै नयाँ बाटो नयाँ पाइला हिँडिरहेको छौँ।
यस हजुर, यहाँ पनि माकुराको जालै रहेछ।
यो ठुलो भयो पानी
आमामा कति ठुलो किरा, कत्रो त्यो हेर्नु त, राम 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 राम,
गोलेर नि
यत्रो यो खानु कति चिसो पानी।
वासमा चाहिँ सोल्टी कसै चाहिँ नि हल्का पखालौँ न, पखाल्नु चाहिँ पऱ्यो।
हजुर हुन्छ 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 हुन्छ
अब त यस्तो जङ्गलको बाटो नआउला होइन,
हजुर। अब खोला अब पाउँदैन है, यहाँदेखि उता खोला पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
भालु खोला
यहाँदेखि धारा देखेर, यो धारा देखेर आएको हामी चिप्लेर बिजोग बेपत्ता। यहाँ धारा छ यो पहिल्यैदेखि, पहिला पनि थियो सोल्टी।
हो।
हजुर। असम त है। ल है सोल्टी, त्यो पुरै धुनु हुने सोल्टी।
कतिसम्म लाग्छ
ए कति
निकै तल पो रहेछ त नि।
तल छ भाइ, निकै तल। खानु खानु कोला खानु।
तपाईँले तामाङ
हजुर, हामी कहाँ राईको पनि थर हुन्छ नि।
राई, हामी पुमा हो। हजुर
भोटे र तामाङ एउटै होइन, तामाङलाई त भोटे भन्छ।
लु अब यो दाम गरिदिनु हुने कि त्यति खानुपर्ने हो?
खानु न खानु, यति खानु पकापछि भोक लागेको बेला के दाम
सके त के लाने र कसरी लाने? यो चुडाइ हो त त्यसै भए
खानु खानु।
पसलमा पाउँदैछ यहाँ फेरि तपाईँको नि
हजुर,
पाउँदैन भाइ, ऊ ठुलो घरमा किनेको त
बढे त्यही हो, त्यही खोज्दै हिँडेको हामी
अँ अँ,
हो, त्यही अहिले त्यही भुल्नु
भुलेर कता बाटो यता तलतिर। तपाईँ चाख्नुहोस् न,
यता चाहिँ होइन। हामी सक्छौँ भाइ, हामी त खाँदा खाँदा गएको
हामी भित्ते। हजुर सिकार के अरे माडीबास। हजुर
खेतीमा हिँड्नुभएको?
हजुर भनेर हिँडेको आन्टी। अनि रोपाइ
ल ल ल, अब खाइदिने भयो के।
हिर्काएर
रोपौँला भनेर रोपाइ भनेर हिँडेको, के को यहीँ रात पर्ने रहेछ।
बाटोमै केरा पनि भेट्यो।
नसपात माटी हुनुहुँदैछ कि मामाहरूले बोटो पनि भाँच्नु हुँदैछ।
बोटै भाँच्नु कस्तो भयो, ड्याङ ड्याङ हलाइरहेको छ हाँगाहरू।
अनि उता पनि घरै छ नानीहरूको?
हजुर खेतहरू अलिअलि खेतहरू हो
उता पनि घरै छ? अनि घर कटेर पनि बनाउनु भएको होला नि।
छैन, यसो पाहुना लाग्ने। ए
ल
भनेको बस्यो।
ल ल, कस्तो मजाले पक्रिनु भयो फेरि च्याप होइन। माछै पक्रेर जस्तो
अनि कहाँ पहिलो गाछ पनि झर्छ नि त।
र त
पहिलो
यति यति नानी राख्नुहोस् होइन, अझै पुग्छ हामीलाई
होइन, खानु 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 खानु, ओ भाइले खानु मजाले।
अलिक टर।
लाठी हिर्काने त्यहाँ छ लाठी।
तर कति राम्ररी बस्नुभएको है तपाईँहरू, कति राम्ररी बस्नुभएको है।
हजुर,
यो बाटो हिँड्नु भएको थिएन,
राम्ररी बसेको छु र भाइ हामी।
हजुर पहिलो पटक पो त,
यो बाटो नहिँड्नु भएको होला।
ए पहिलो पटक गरे अनि के,
त्यही भएर पो त गाह्रो त। बाटोमा थप हराएर यहाँ
अनि क्वार्टर हुन्छ अनि हाफ त्यति नै।
हामीले
रोप्यो भने हुन्छ।
तल देखिरहेको थियौँ हामीले सुन्तला फली पनि रहेको थियो,
अँ
त्यो त भाइ फल्दैन होला, त्यो रुख त अलिअलि हुन्छ नि, त्यो
फली पनि रहेको थियो नि।
फलिरहेको
झरिजान्छ।
तर कुन सुन्तला बेसी हो कि?
होइन भाइ,
निस्किने।
तर हाम्रो भन्दा त लेखै हो दिदी, यो
अँ
खोइ भाइ लेख्यो कि क्या हो, यस्तो ढुसे लाग्छ,
लेखै हो यो अलिक हाम्रो भन्दा त हो। त्यो त हो, अलिक धेरै लेखा होइन।
खप्दैन भाइ हाम्रोमा त, छिट्टै मर्छ रुखहरू, छिट्टै मर्छ स्याउ।
किन छन् होला सोल्टी? के मासतिरै रहेछ नस्पतिहरू त।
कसरी पो टिप्नु,
झन् झऱ्यो त्यहाँ
झन् झन् झरी आउँदैछ सोल्टी। सो हामी चाहिँ अहिले यहाँ नस्पति टिप्दैछौँ सोल्टीसँग होइन।
तर पानीको परै के त
पानीको पराइ छ फेरि ऊ त्यस्तो सो जस राम्रो मान्छे हुनुहुँदो रहेछ उहाँहरू, नचिनेको मान्छेकोसँग पनि होइन एकदम
सोचेको भन्दा धेरै राम्रो नि।
घुलमिल हुनुभयो, जस खाजा साजा सबै चिज दिनुभयो, जस खुसी लाग्यो। गफ पनि एकदम मजा तरिकाले गर्नुभयो। यता घोचा भयो त
रातै पर्ने खालको गफ।
गफ त सोल्टी सबै चिज बिर्सिने खालको गफ नि।
नस्पतिको कुरा गर्दै आइयो, रियल नस्पति त यहीँ भेटिलग्यो होइन।
नस्पति रियल नस्पति यहीँ रहेछ, यहाँ ठुल्ठुलो छ
हजुर यता सोल्टीको देखाउनु।
ऊ झऱ्यो ऊ अर्को।
ए म टिप्छु है त।
हुन्छ म घोच्छु नि सोल्टी, सके जति।
दामी।
अब अरू कता छ सोल्टी?
प्लास्टिकमा देखाउनु सोल्टी।
पानी परिदियो क्या अलिक। हुन त बर्खा मास पानी नपरेर के हुन्थ्यो र,
अनि
बर्खा मास पनि पानी त पानी नै हो।
भ्याउनुहुन्छ त्यहाँदेखि अब बारी त राम्रो राम्रो बारी रहेछ त।
पानी खतरा परिरहेको छ। अनि यो यस्तो छ आजको मौसम होइन, यस्तो खालको छ पुरै धुम्म। अनि यो सायद यो केहरू यो यस्तो रहेछ ठाउँ, ठाउँ राम्रै रहेछ, मजाकै रहेछ। खतरा मौसम त पानी परिरहेछ क्या बढी, छाता साता ओभरै भए पनि हामी डुलिराखेको छौँ। यस घुमघामको कार्यक्रम आनन्दै भइरहेको छ है साथीहरू। ल है मौसम बर्खाको मौसम हो नि त, टाइम हो नि त। अन्त सोल्टी हुनुहुन्छ पुरै कस्तो देखेको क्या, आमामामा खतरा देखिरहेछ पुरै। ल यता घरहरू पुरै घुम्मै यस्तो छ है। है व्यापक काम छ, त्यो कारणले गर्दा अगाडि सोल्टी हुनुहुन्छ अनि म छु। त्यो भएको कारणले गर्दाखेरि अलिकति हामी पुगेर आउँछौँ। जस हामी पुग्नुपर्ने ठाउँ यतै थियो है साथीहरू। ल देख्न सक्नुहुन्छ रात परिसक्यो पुरै, यतै थियो पुग्नुपर्ने थियो। सो त्यो साथीहरू अब आजको भिडियो रात पनि पऱ्यो, आजको भिडियो यति नै अन्त्य गरेँ। भोलि अर्को भिडियोमा भेटिनेछौँ, हेरेर इन्जोय गर्नु होला। र यदि मेरो च्यानलमा कोही नहुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, सकेसम्म भिडियो फुल वाच गर्नु होला। Okay, bye.